कहिलेकाहीँ मौन चाहिँ सबैभन्दा उत्तम उपाय हुन्छ अरे। हरेक कुरामा तपाईँ हामी चाहिँ भनेको गएर प्रतिक्रिया गर्न थाल्यौँ भने हामीले आफ्नो इज्जत आफै घटाइरहेका हुन्छौँ। त्यसमा तपाईँ रिसाउनु या तपाईँ विचलित हुनु गलत हो। नमस्कार सबैजनालाई। म उद्धव अधिकारी, व्यवसायी तथा प्रवास नेपाली सम्पर्क विभाग कुवेतको सचिव। सबैले कम्प्लेनै कम्प्लेन मात्रै गर्नु, म थोरै विषयान्तर हुन खोजेँ, त्यसको लागि सुरुमै क्षमा प्रार्थी। आज कम्प्लेन मात्रै कति सुन्नु, अलिकति केही पृथक कुराहरू पनि सुनौँ कि जस्तो लाग्यो। हामी यहाँ धेरै सामाजिक सञ्जाललाई दोषारोपण गरिरहेका छौँ। सामाजिक सञ्जालमा देखिएका नकारात्मक पक्षलाई मात्रै हामीले उजागर गर्न खोजिरहेका छौँ। अवश्य पनि जसले सामाजिक सञ्जालमा आएर कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, उहाँहरूले समाजमा भएकै घटनाहरूलाई नै ल्याउने हो, तर ल्याउने शैली सबैको आफ्नो आफ्नो छ है। अब त्यसको सकारात्मक पक्षलाई पनि हेर्न जरुरी छ। नेतृत्वकर्ता भइसकेपछि जो नेतृत्वमा हुन्छ उसले चाहिँ भनेको तपाईँको आलोचना र प्रशंसालाई सहस्र स्वीकार गर्न सक्नु पर्दछ। हरेक कार्यमा प्रतिक्रिया जनाउन जरुरी छैन। यदि तपाईँहरू चाहिँ भनेको मैले नेतृत्वकर्ताहरूलाई भनिरहेको छु, बिङ एज अ नेतृत्वकर्ता, म पनि कुनै सङ्घ संस्थाहरूमा नेतृत्व हुँदै गर्दाखेरि हामीले इग्नोर गर्न सिक्नु पर्यो। हरेक कुरामा तपाईँ हामी चाहिँ भनेको गएर प्रतिक्रिया गर्न थाल्यौँ भने हामीले आफ्नो इज्जत आफै घटाइरहेका हुन्छौँ। यो कुरालाई एकदमै ध्यान दिन जरुरी छ। तपाईँ हामीले हाम्रो इज्जतलाई कायम राखौँ। कसैले आएर तपाईँहरूलाई भनेको नराम्रो भन्छ भने मैले एउटा कुरा भन्ने गरेको छु, मन, वचन र कर्मलाई चाहिँ भनेको तपाईँहरूले हाम्रो मन वचन आफ्नो है, तपाईँको मनले जे सोच्छ तपाईँको वचनले त्यो भन्नु पर्यो र कर्ममा त्यो देखिनु पर्यो। र तपाईँको त्यो गर्दै जाँदाखेरि तपाईँको मानसिकता अथवा तपाईँलाई भनेको कसैले केही भन्छ भने अर्कोले चाहिँ तपाईँलाई कन्ट्रोल गर्यो, त्यसमा तपाईँ रिसाउनु या तपाईँ विचलित हुनु गलत हो। तपाईँ आफू ठिक हुनुहोस्, हामी आफ्नो आचरणलाई शुद्ध बनाऊँ। त्यो पछि भनेको कसैले भने नै भने पनि त्यसलाई इग्नोर गरिदिनुहोस्। यी सबै समस्याको समाधान हुन्छ। यहाँ धेरैका चाहिँ समस्या अहिले हामी देखिरहेका छौँ। सामाजिक सञ्जालमा आएका विकृति विसङ्गतिहरू विरुद्ध चाहिँ भनेको हामी भनिरहेका छौँ। त्यसको लागि पहिले हामी आफू सही बनौँ न त। हामीले ती भन्ने बाटाहरूलाई बन्द गरिदिउँ र हरेक कुरामा प्रतिक्रिया दिन छोडिदिउँ। सबै कुरो भनेको प्रतिक्रिया दिएर मात्रै सम्भव हुँदैन। कहिलेकाहीँ मौन चाहिँ सबैभन्दा उत्तम उपाय हुन्छ अरे। मौन बनौँ। साथै अन्य त अब समस्याहरूका बारेमा सबैले भनिसक्नु भएको छ। अब यसमा फेरि कुनै समस्या थप्न जरुरतै छैन। यही 75 केडी, यही घरेलु कामदार, यी विभिन्न कुराहरू छन् र सबैलाई थाहा पनि भएको कुरा हो। यो समस्या सायदै कहिले सुल्झिन्छ जस्तो मलाई चाहिँ अहिले तत्काल चाहिँ देखेको छुइनँ। अन्य कुरो त अब सबै ठिकै छ, खालि मैले अलिकति विषयलाई पृथक रूपमा लिएर गएँ, त्यसको लागि धन्यवाद। यति नै भन्न चाहेँ। Thank you.